नमस्कार दर्शकवृन्द, यो इलाम जिल्लाको माङमालुङ अवस्थित अचम्मको ढुङ्गा जुन एक औँलाले सजिलै हल्लाउन सकिन्छ, तर यसलाई बल प्रयोग गरेर हटाउन सकिँदैन। यो एउटा अजङ्गको शिलामाथि अड्केको ढुङ्गा हो। यसले यो माङमालुङमा अहिले धेरैको मन आकर्षित गरिरहेको छ। स्थानीयहरू यसलाई चक्रशिला पनि भन्छन्। यसले अहिले यो ठाउँमा पर्यटक तान्न थालिसकेको छ। यसको संरक्षण पक्कै पनि जरुरी छ। जसरी अहिलेसम्म यसको सहज पहुँच छ यहाँ, यसको संरक्षणका लागि, यसलाई युगौँ युग राख्नको लागि अलिक केही संरक्षणका उपायहरू पनि अवलम्बन गर्नुपर्छ भन्ने मलाई व्यक्तिगत रूपमा लागिरहेछ। यसचोटि यो 2075 सालको विजयादशमीको शुभ सायद गरेर हामी गायक मोहन राईसँग यो माङमालुङ घुम्न आइरहेछौँ। खास गरी हामी सपरिवार नै छौँ, तर यो भिजुअल चाहिँ हामी व्यक्तिगत रूपमा मात्रै गरिरहेछौँ, यो ढुङ्गाको मात्रै। हामी व्यक्तिलाई फोकस गरिरहेको छैनौँ, मान्छेलाई। खास गरी यो ढुङ्गा धेरैले यो ढुङ्गा हल्लाइसक्नु भएको छ। यो कस्तो छ भन्ने धेरैले थाहा पनि पाइसक्नु भएको छ। त्यही भएर मैले चाहिँ यो भिजुअल बनाइरहँदा हल्लाउने कोसिस गरेको छुइनँ। खालि यो ढुङ्गाको संरचना कस्तो छ, कसरी अडेको छ, यसको यो लोकालिटी कस्तो छ, यहाँ सेरोफेरो भन्ने मात्रै म देखाइरहेको छु। पहिला यो यहाँ बार लाउने काम पनि भएको थिएन, अहिले यहाँ बार लगाएर केही संरक्षणका कामहरू भएको तपाईँहरू देख्न सक्नुहुन्छ। यही ढुङ्गा हो अचम्मको ढुङ्गा। फेरि वरिपरि बोट बिरुवा छन्, कटुस्का, चिलाउने, बलायो, विभिन्न प्रकारका बोट बिरुवा छन्। यसरी यहीँबाट हामी मधेसलाई राम्ररी निहाल्न सक्थ्यौँ, तर आज यसरी बादल धुम्म लागिरहेछ। पारी तीनथुम्की डाँडा मिक्लाजुङसम्म देख्न सकिन्थ्यो। पारी नै माङमालुङ चिया बगानका केही फाटहरू पनि रमाइला दृश्यहरू पनि देख्न सकिन्थ्यो। उता उता मधेसका दृश्यहरू टाढा टाढाका देख्न सकिन्थ्यो, तर आज हामीलाई बादलले छेकिरहेछ। यति धुम्म बादल लागिरहेछ, यो बादलबाट पानी चुहेला जस्तो भइरहेछ। अब यो सर्ट क्लिप देखेपछि तपाईँलाई यो अचम्मको ढुङ्गा हेर्न मन लाग्यो भने पक्कै माङमालुङ आउन सक्नुहुन्छ।